Nepalnews.com. News from Nepal as it happens.
Mangsir 4 गते सम्पन्न भएको दोस्रो संविधान सभाको निर्वाचनबाट गठन भएको संविधान सभाको पहिलो बैठक बुधबार सुरु भएको छ। बैठकको सुरुमा ज्येष्ठ सदस्यका रूपमा अध्यक्षता ग्रहण गर्नुभएका सूर्यबहादुर थापाले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले बैठक आह्वान गरेको पत्र पढेर सुनाउनु भएको थियो। संविधान सभाको पहिलो बैठकले संविधान सभा सफल पार्न सघाएकोमा सरकार, निर्वाचन आयोग, कूटनैतिक क्षेत्र, सञ्चार क्षेत्र लगायतका सबै पक्षलाई धन्यवाद दिएको छ। बैठक सञ्चालनका लागि नयाँ नियमावली नबनुन्जेलसम्मका लागि पुरानै नियमावली अनुसार बैठक सञ्चालन गर्ने भनी सभा अध्यक्ष थापाले गरेको प्रस्ताव पहिलो बैठकबाट पारित भएको छ। संविधान सभाको पहिलो बैठकमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायत मन्त्रीहरूको समेत उपस्थिति रहेको थियो। आजको बैठकमा बोल्दै सभा अध्यक्ष थापाले समयमै संविधान सभा नबने जनताले दलहरूलाई नछाड्ने बताउनुभयो। थापाले 2007 सालदेखि 2014 सालसम्मको राजनीतिक परिस्थितिबारे अवगत गराउँदै थापाले दलहरूलाई गम्भीर बन्न समेत आग्रह गर्नुभयो। उहाँले दलहरू गम्भीर नहुँदा पहिला राजाले संविधान सभाको सट्टा संसदको निर्वाचन गरेर संविधान आफै दिने प्रावधान राखेको स्मरण गराउँदै अब पनि संविधान नबनाए जनताले नछाड्ने बताउनुभयो। बैठकले संविधान सभाका अध्यक्षको अनुपस्थितिमा बैठक सञ्चालनका लागि मानबहादुर विक, विद्या भण्डारी, जेबी टुहुरे, आशा चतुर्वेदी, विक्रम पाण्डे र अकवाल अहमद शाहलाई मनोनयन गरेको छ। संविधान सभाको दोस्रो बैठक माघ 15 गते बोलाइएको छ। यसैबीच संविधान सभाको पहिलो बैठक बसिरहँदा संविधान सभा भवन बाहिर भने निर्वाचनको विरोध गरिरहेको नेकपा माओवादी लगायतका 33 दलले भने संविधान सभाको विघटन गर, गोलमेज सम्मेलनको आयोजना गर भन्दै विरोध प्रदर्शन गरेका थिए। संविधान सभाको पहिलो बैठक सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.